बजारमा व्यापकता चाहिँ छ, इन्कम सोर्स चाहिँ घटिरहेछ, त्यो चाहिँ पाइरेसीको कारण हो। कहिले हातमा पनि लिन्थ्यो, कहिले अब
हातमा मात्रै होइन, कति
धेरै ठाउँमा हुन्थ्यो होइन। त्यो चाहिँ हामीलाई पनि अलि अरू हुने ठाउँमा पनि अरू माग्थ्यो होइन। कलाकारलाई चाहिँ सधैँ गाह्रो हो खासमा यो क्षेत्रमा चाहिँ। मेरो एक दुईचोटि ह्याक हुने कोसिस चाहिँ कसैले अब हुन्छ नि, अब दुश्मन पनि लाग्छ होइन, त्यो चाहिँ भएको थियो।
हजुर,
तर अहिले चाहिँ मैले त्यो अलिकति
म्यासेन्जरमा प्राइभेसी कुराहरू कति गर्नुहुन्छ? एकदम।
त्यो त चौतारीमा बर पिपल छाया हो, चौतारीमा बर पिपल छाया, तिमी नै हो सत्य कसम मेरो पहिलो माया, तिमी नै हो सत्य कसम मेरो पहिलो माया, नहो माया तिमी दायाँ बायाँ, तिमी नै हो कुञ्जोसम मेरो पहिलो माया, तिमी नै हो कुञ्जोसम मेरो पहिलो माया।
Golche Sanchar, news and entertainment channel of Nepal.
परिवर्तन, विकास र सञ्चारको सम्भाग गोल्छे सञ्चार यति बेला तपाईँहरू सम्पूर्णले हेरिरहनु भएको छ। तपाईँहरू सम्पूर्ण स्वागत गर्न चाहन्छु। म प्रितम तामाङ। हामीले हाम्रो यस गोल्छे सञ्चारमा विभिन्न व्यक्तित्वहरूलाई, विभिन्न फिल्डका व्यक्तित्वहरूलाई हामीले विशेष कुराकानीहरू गर्ने क्रम जारी नै छ। यसै क्रममा हामीले आजको हाम्रो अतिथिको रूपमा एकदमै विशेष व्यक्तित्व हुनुहुन्छ। उहाँ हाम्रो नेपाली साङ्गीतिक क्षेत्रको एउटा नक्षत्र, एउटा तारा भन्न चाहन्छु म। पक्कै पनि चम्किसक्नु भएको तारा, धेरैले चिनिनुहुने, धेरैको मनमुटुमा बस्न सफल एक व्यक्तित्व हुनुहुन्छ। उहाँ साङ्गीतिक क्षेत्रको हुनुहुन्छ। पक्कै पनि उहाँको एउटा साङ्गीतिक क्षेत्रको लगाव अनि निरन्तरता एकदमै एउटा आशा लाग्दो र एउटा एकदमै सबैको लागि उदाहरणीय बनिरहेको छ अहिले यति बेला। हामी यति बेला तपाईँहरू सामु स्वागत गर्न चाहन्छु हाम्रो साङ्गीतिक क्षेत्रको एकदमै सङ्गीतकार, त्यसै गरी गायक पनि हुनुहुन्छ उहाँ, विश्व दोङ। हामी उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ जियो।
धन्यवाद फ्याफुल्ला। अनि गोल्छे संसार हेरिरहनु हुने सम्पूर्णमा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो फ्याफुल्ला नमस्कार।
हिजो आज कतिको व्यस्त हुनुहुन्छ?
अलिअलि व्यस्त छु, यो कार्यक्रमको सिजनको बेला पऱ्यो, अलिअलि लोसार आइरहेछ, त्यस्तै त्यसमै बिजी छु भनौँ न।
एकदम लोसार आइरहेछ होइन? यसपालि कस्तो छ तपाईँको? पहिले पहिले चाहिँ विदेशको यात्राहरू एकदमै द्रुत गतिमा हुन्थ्यो, यसपालि विदेशको यात्राभन्दा स्वदेशमै छ कि के छ?
यसपालि चाहिँ स्वदेशमै हुने भयो।
हजुर,
यसपालि चाहिँ विदेश विदेश मात्रै सधैँ भयो, यसपालि चाहिँ स्वदेशमै यो माघ 17 गतेदेखि चाहिँ लगभग फागुन 4-5 गतेसम्म निरन्तर छ कार्यक्रम चाहिँ।
लगभग निरन्तर भनेपछि यसपालि चाहिँ हाम्रो जति नेपालमा हुनुहुने दाजुभाइहरूले चाहिँ विश्वदोङको प्रस्तुति अनि साङ्गीतिक प्रस्तुति एकदम नजिकबाट हेर्न पाउनुहुनेछ।
हजुर हजुर, यसपालि चाहिँ नेपालमै हुने भयो। अनि मैले अब फेसबुकमा पनि हाल्न लागेको छु, म यो यो ठाउँमा आउँदैछु भनेर।
हजुर,
नजिक हुने पाइक पर्ने साथीहरू चाहिँ त्यहाँ भेट्न मिल्छ।
कस्तो देख्नुहुन्छ तपाईँले साङ्गीतिक बजार चाहिँ कसरी हेरिरहनु भएको छ हाम्रो नेपालको? अनि हाम्रो अहिले तपाईँ त विशेष गरी सेलोमा पनि लागिरहनु भएको छ, यो दुईटाको बिचमा यसो हेर्दाखेरि?
बजार चाहिँ अहिले कस्तो छ भने बजारमा व्यापकता चाहिँ छ, इन्कम सोर्स चाहिँ घटिरहेछ, त्यो चाहिँ पाइरेसीको कारण हो। पहिला जस्तो अब सिडी बिक्दैन, अडियो बिक्दैन, अब चाहिँ डिजिटल मार्केट होइन, डिजिटल बजारमा जाँदैछ नेपाली म्युजिक इन्डस्ट्री पनि।
हजुर, एकदम।
अहिले अब रोयल्टीको कुरा पनि अनलाइन रोयल्टीहरूको कुरा आएको छ, युट्युबबाट कति पैसा आउने भन्ने कुरा। कतिपय साथीहरूले अब हिट हुनलाई भ्युवर्स बढाउनलाई मात्रै पनि खोजिरहनु भएको छ, त्यो चाहिँ आफैलाई घाटो हो फेरि।
हजुर,
अनि आफ्नै युट्युबसँग पार्टनर भएर आफ्नै कम्पनी दर्ता छ यताउता छ भने आफ्नो क्रिएसनको अब युट्युबसँग सम्झौता भयो, मोनिटाइज भयो भने राम्रै पैसा आउँछ होइन, त्यो छ।
जस त्यसले
अब अहिले चाहिँ गीत चाहिँ कस्तो हुन्छ भने गीत हिट हुने भन्दा हिट पार्ने चलन भयो कि। पहिला पहिला चाहिँ गीत हिट भएपछि अब हिट हुन्थ्यो, अहिले चाहिँ आफू पहिला हिट अनि पछि हिट हुने प्रचलन आयो, अलिअलि उल्टो चाहिँ भएको छ।
हिट भएपछि अब हिट हुनु के?
अनि यो क्षेत्रमा चाहिँ अहिले कस्तो छ भने मैले भने बजार चाहिँ फस्टाइरहेछ एक हिसाबको सोसल मिडियाको हिसाबले पनि हामी अगाडि छौँ पहिलाको भन्दा होइन।
एकदम।
तर किनभने कलाकारहरू चाहिँ चल्ने चाहिँ चलिरहेछ स्टेज प्रोग्रामहरू। अब दुनियाँ अब म त एज अ कम्पोजर पनि अब कम्पोज गर्ने भएकोले म त कम्पोज गर्छु, मेरो आफ्नो हिसाबको पारिश्रमिक लिन्छु, गरेर हुन्छु, यहीँ प्रड्युस गर्छु, यहीँबाट पैसा कमाउँछु भन्ने चाहिँ अहिले स्थिति छैन, त्यो चाहिँ छैन, सिधो भन्नुपर्दा चाहिँ।
अलिक गाह्रो छ है। पक्कै पनि एउटा कलाकारको लागि होइन, विशेष गरी त गायकहरूको लागि भनौँ न, सिङ्गरहरूको लागि त स्टेज एकदमै महत्त्वपूर्ण हो।
हजुर हजुर।
तपाईँले चाहिँ स्टेजलाई कसरी हेर्नुहुन्छ?
स्टेज चाहिँ हामी कलाकारको निम्ति एउटा मन्दिर हो, गुम्बा हो, छोर्तेन हो, अनि दर्शक चाहिँ भगवान् हो। किनभने उहाँहरूको माया र आशीर्वादले नै हामीले स्टेज पाउने हो, अनि उहाँहरूको दर्शन गर्न नै हामी स्टेजमा जाने हो।
हजुर।
अनि त्यही स्टेजबाटै हामीले अहिले प्रतिक्रियाहरू लिने हो। अनि त्यहाँ जब स्टेजमा हामी पर्फर्म गर्छौँ त्यसपछि चाहिँ प्रतिक्रिया आउँछ नि त, राम्रो नराम्रो, तपाईँको यो गीत यस्तो रहेछ उस्तो रहेछ भनेर। पहिला पहिला स्टेजबाट ओर्लिएपछि चाहिँ अटो लिने चलन थियो, त्यो चाहिँ हराएर अब सेल्फीको चलन आएको छ होइन।
अहिले हरायो।
अब जसको मोबाइल राम्रो छ त्यो चाहिँ नजिक आएर फोटो खिच्ने, अनि त्यस्तो छ। अब अलिअलि ट्रेन्ड चाहिँ चेन्ज भएको छ, तर स्टेज चाहिँ हामी कलाकारको लागि अहिलेको निम्ति, अहिलेको बजारको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण पार्ट हो।
हजुर। तपाईँले त स्टेजहरू भनौँ न देश विदेश गरेर सयौँ स्टेजहरू चढिसक्नु भएको छ।
हजुर
पक्कै पनि अटो लिनेदेखि लिएर अघि भनिहाल्नुभयो सेल्फीसम्मको जमाना आइसकेको छ।
हजुर।
यो स्थितिमा भनौँ न तपाईँलाई कस्तो लाग्छ त्यो दुईवटा टाइमलाई कम्पेयर गर्दाखेरि भनौँ न, एउटा अटोको जमाना र अहिले चाहिँ सेल्फीको जमानाको कुरा गर्दाखेरि स्टेजको माहौलले चाहिँ तपाईँलाई कस्तो असर गर्छ, कस्तो अनुभव गर्नुहुन्छ तपाईँ?
खुसी लाग्छ, किनभने पछिल्लो पुस्ताको कलाकारले त्यो अनुभव गर्न पाउँछ पाउँदैन थाहा छैन होइन, तर म यही पुस्ताको भए पनि मैले किनभने अडियोको चलन होइन, अब 4 ट्र्याक 1 ट्र्याकमा रेकर्ड गर्ने अवसरसम्म पायो, त्यो डिजिटल रेकर्डिङहरू थिएन।
हजुर।
अनि त्यसपछि अहिले स्टेजको कुराहरू आउँदाखेरि अब अटो लिने चलनहरू होइन, अब त्योहरू हराउँदै गयो। अब पछिल्लो कलाकारहरूले त अब त्यो सेल्फी मात्रै पाउने होला होइन। त्यो दुइटै अवस्थालाई हामीले के अरे उपभोग गर्न पाउँदा चाहिँ एकदम खुसी लाग्छ। यो भाग्यमानी के पुस्ता जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तो तपाईँलाई होइन भनिहाल्नु पर्दाखेरि हाम्रो दर्शकहरूको लागि त्यो सेल्फी लिने अहिलेको जमाना चाहिँ राम्रो लाग्छ कि, मतलब त्यो चाहिँ वाउ जस्तो लाग्छ कि त्यो जुन अटो लिएको जमाना चाहिँ वाउ जस्तो लाग्छ तपाईँलाई भन्नु?
त्यो दुइटै आफ्नो आफ्नो विशेषता छ है। फेरि अब कस्तो भने पहिला अटो लिन्थ्यो, घरमा लगेर मलाई फल्नाले दिएको अटो भनेर सजाएर राखिन्थ्यो। अहिले सेल्फी लिएर फेसबुकमा पोस्ट हुन्छ होइन।
फेसबुकमा हाल्छु। तर महत्त्व त कता कता तपाईँलाई त्यो अटो लिएको जमानाको गजब लाग्दैन?
त्यो त गजब लाग्छ। त्यो त कस्तो भने त्यो त प्रोफाइलै भएर बस्ने भयो उहाँको कहाँको नोटमा होइन।
गजब लाग्छ नि है।
कतिपयले हातमा पनि लिन्थ्यो, कहिले अब
हातमा मात्रै होइन, कति
धेरै ठाउँमा हुन्थ्यो होइन। त्यो चाहिँ हामीलाई पनि अलि अरू हुने ठाउँमा पनि अटो माग्थ्यो होइन। त्यो त एउटा कुरा भयो। तर वास्तविक त्यो अब श्रोता दर्शक भनेको त थरी थरीको आउँछ नि त। वास्तविक त्यो दर्शक साँच्चीकै यो सङ्गीतलाई माया गर्नेहरूले चाहिँ सजाएर राखेको त्यो अटोहरू मैले धेरै ठाउँमा अहिले पनि पाउँछु।
हजुर।
तपाईँसँग फल्ना यो सालमा भेट्ने बेला तपाईँले दिनुभएको यो भन्ने देखाउनुहुन्छ, खुसी लाग्छ।
त्यो कुराहरूले गर्दा साङ्गीतिक क्षेत्रमा अझै अगाडि बढ्न एउटा ऊर्जा पनि मिल्छ होइन।
त्यो जोस जाँगर मिल्छ मिल्छ मिल्छ।
हामी अटो कुरा गरिरहेको छौँ, पक्कै पनि दाई आफै एकदम ह्यान्डसम हुनुहुन्छ होइन। अब दाईको अब स्वरको कुरा, अब एउटा क्रिएसनको कुरा गऱ्यो भने त धेरैजना हुनुहुन्छ होइन।
ह्यान्डसम त छैन।
अब तपाईँको लागि चाहिँ एउटा छुट्टै तरिकाले हेर्ने भनौँ न, छुट्टै तरिकाले भन्नाले I mean त्यस्तो नेगेटिभली होइन कि विश्वदोङलाई भेट्न पाएँ, विश्वदोङको एउटा प्रस्तुति हेर्न पाएँ होइन, धेरै तपाईँसँग कुरा गर्न पाएँ भन्ने मान्छेहरू अब दर्शकहरूमा श्रोताहरू धेरैजना हुनुहुन्छ होला।
हजुर हजुर हजुर।
यही सिलसिलामा अब अघि भनिहालेँ धेरै स्टेज पनि तपाईँले चढिसक्नु भएको छ होइन। कोही त्यस्तो व्यक्तिहरू भेट्नु भएको छ तपाईँले जो चाहिँ तपाईँको लागि भनौँ न होइन एक हिसाबले हुन्छ नि अलि एकदमै क्लोजै हुन चाहने, विश्वदोङसँग चाहिँ एक हिसाबको हुन्छ नि एकदमै निकट रूपमै चाहिँ भेट्न पाएँ, गफ गर्न पाएँ हुन्थ्यो भन्नेहरू पनि भेट्नुभयो होला, कोही त्यस्तो सम्झिनुहुन्छ?
त्यस्तोहरू त धेरै हुन्छ। यो कलाकारिता क्षेत्रै त्यस्तो हो, किनभने त्यस्तो
तपाईँको लागि चाहिँ त्यस्तो होला फेरि एक किनभने दाइ अलि ह्यान्डसम हुनुहुन्छ होइन, सबैसँग एकदम
होइन, त्यो ह्यान्डसम त छैन होइन।
घुलमिल हुन पनि सजिलो एकदम मतलब त्यस्तो लाग्छ है मलाई लागेको
अब कतिपयले चाहिँ अब थरी थरीको हुन्छ, सबैसँग त्यसरी घुलमिल हुन नपाउला, त्यो वातावरण नबन्ला होइन।
त्यो पनि हजुर।
र कतिपयसँग घुलमिल हुने वातावरण बन्छ। धेरै थरीको साथीहरू भेट्छु, कतिपय एकदमै हदै क्रेजी पनि हुन्छ।
तपाईँको अर्को केही पनि परेन, अब तपाईँ भए पुग्छ भन्नेहरू पनि हुन्छ। तर योलाई हामीले यो सङ्गीतलाई माया गरेको भन्ने हिसाबले लिन्छु मैले चाहिँ, किनभने मैले गीत नगाएको भए, मैले सङ्गीत नगरेको भए उसले मलाई फलो पनि गर्दैन थियो होइन।
हजुर, एकदम।
त्यो मेन मुहान त सङ्गीत भयो नि। त्यो भन्नाले मैले मेरो सङ्गीतलाई माया गर्ने दर्शक श्रोता हो भन्ने हिसाबले लिन्छु अनि त्यसरी नै व्यवस्थापन गर्छु भनौँ न होइन। अब हुन्छ, यो फिल्डमा चाहिँ त्यस्तो त भइरहन्छ,
जे होस् उहाँहरू जसरी नजिक आउनुहुन्छ उहाँहरूसँग उझै हुन्छ, क्लोजली फ्रेन्ड हुन्छ होइन उहाँहरूसँग।
क्लोजली फ्रेन्ड त भइहाल्छ। किनभने अब त्यो पनि फेरि फ्रेन्ड पनि अब हुन्छ नि, मान्छेको हुन त एकैचोटि सबै नेचर त देख्दैन होइन। घुलमिल भएपछि अब के रहेछ उसको, के कस्तो उसको होइन, सबै कुराहरू त हुन्छ नि त। अब क्लोजली अब भनौँ न एकैचोटि क्लोज हुन चाहने मान्छे त राम्रो त हुँदैन फेरि होइन।
एकदमै हो त्यो त।
त्यसले केही चिजले, उसको केही चिजले पनि हामीलाई पनि प्रभाव पार्नुपर्ने हुन्छ। त्यो प्रभाव पारेको अब व्यक्तित्व धेरै थरीको हुन्छ। अनि म चाहिँ अब सकेसम्म अब राम्रो मन भएको साथीहरूसँग चाहिँ क्लोज हुन्छु।
उहाँहरूसँग जे होस् मित्रता पनि हुनुहुन्छ अहिले पनि।
हजुर हजुर हजुर, धेरै हुनुहुन्छ।
साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, यदि तपाईँ अहिले जुन स्थानमा हुनुहुन्छ तपाईँको आफ्नो नाम छ एउटा होइन, आफ्नो एउटा सबै कुरा छ भनौँ न, एउटा स्टेजमा हुनुहुन्छ तपाईँ, यसमा अहिले नहुनु भएको भए के हुन्थ्यो होला विश्वदोङ एउटा भन्नुपर्दाखेरि?
मलाई अचम्म लाग्छ, मैले यो फिल्डमा नआएको भए एउटा सामान्य व्यवसायी हुन्थ्यो होला। अब तामाङको छोरो, अब यो कलात्मक हिसाबले तामाङले कुन परिपाटीको कामहरू गर्छ, हाम्रो सांस्कृतिक हिसाबले अब थाङ्का, म अहिले पनि यो पार्ट टाइम चाहिँ म अहिले पनि थाङ्का आर्ट गर्छु।
हजुर,
अनि म त्यो थाङ्का आर्टिस्टमा सीमित हुन्थ्यो होला, अथवा त्यो पनि नभएको भए कुनै सामान्य जागिर खान्थ्यो होला। अब त्यस्तै सरकारी सेवा नहुन सक्थ्यो होला, प्राइभेटतिर कहीँ कतै सामान्य जीविका चलाउने त्यस्तै हुन्छ। हुन त अहिले पनि सामान्यै हो, तर यो चाहिँ के भन्छ मिडिया लाइन भएपछि चाहिँ पब्लिक फिगर भइसकेपछि त्यस्तो भयो।
जे होस् धेरैले चिन्नुहुन्छ होइन।
तर आफ्नो आफ्नो हिसाबले काम त सबैले गरेको हुन्छ। कलाकार नभएको भए मलाई लाग्छ सामान्य व्यापारी हुन्थ्यो होला, अथवा कतै विदेशतिर गएर होइन एउटा सामान्य लाहुरे भएर बसिरहेको हुन्थ्यो होला।
हजुर, कलाकार हुनुहुन्छ, तपाईँको आफ्नै नाम मैले भनिरहेको छु होइन, एउटा छ यो स्थानलाई भनौँ न, अब यो स्थान नबनाउनुभन्दा अगाडि त एकदमै स्ट्रगलको पिरियड त धेरै छ होला, त्यो स्ट्रगल पिरियडतिर अब नजाउँ होला जस्तो लाग्यो मलाई होइन, किनभने अरूले पनि सोधिसक्नु भएको होला।
हजुर,
म चाहिँ के भन्न चाहन्छु भने तपाईँ जुन स्टेजमा हुनुहुन्छ यो स्टेजलाई मेन्टेन गर्न चाहिँ कतिको सजिलो गाह्रो के छ जस्तो लाग्छ?
यो कलाकारलाई चाहिँ सधैँ गाह्रो हो खासमा यो क्षेत्रमा चाहिँ। कस्तो भने यहाँ चाहिँ सङ्घर्ष कहिले पनि टुट्दैन कि तपाईँको। यो क्रिएसन फिल्डमा कसरी राम्रो पार्ने, यो गीतलाई कसरी हिट पार्ने, कस्तो क्रिएसन गर्ने भन्ने एउटा चुनौती दैनिकी हुन्छ। त्यो भए हुनाले सङ्घर्ष नै त्यही हो, किनभने गीत फ्लप भयो कि गयो होइन, यो गीतलाई हिट पार्न त राम्रो कम्पोज गर्नु पऱ्यो, राम्रो एरेन्जमेन्ट हुनु पऱ्यो, राम्रो रेकर्डिङ हुनु पऱ्यो होइन, राम्रो मिक्सिङ हुनु पऱ्यो। यो त टिमवर्क काम हो होइन। त्यो भए हुनाले एक हिसाबले मनमा चिन्ता सधैँ हुन्छ।
हजुर
सङ्घर्ष निरन्तर हो होइन, सङ्घर्ष सकियो भन्ने होइन, किनभने यसमा प्रतिस्पर्धा अनगिन्ती हुन्छ।
हजुर हजुर।
झन् यसमा एक हिसाबले अहिले फेरि पहिला जस्तो सङ्गीतले बुझ्ने मान्छे भन्दा पनि अलि होइन रहरले आउने मान्छेहरूको बाढी छ अहिले, स्वच्छ प्रतिस्पर्धा अलिक कम छ अहिले। त्यो भए हुनाले पनि अलि चुनौती धेरै छ। अनि यो कला क्षेत्रमा एउटा चाहिँ सर्टकटमा भन्दाखेरि कस्तो भने पहिलो कुरो बिक्न गाह्रो होइन, बिकिसकेपछि टिक्न गाह्रो होइन। बिक्न त हिट हुनलाई त गाह्रो हुन्छ, अनि हिट भइसकेपछि टिकिरहन गाह्रो हुन्छ कि।
टिकिसकेपछि
अब एक वर्ष चलेर दुई वर्ष चलेर त भएन होइन, जिन्दगी त लामो छ नि त होइन। अनि त्यो भए हुनाले यो क्षेत्रमा फेरि 6 महिना हरायो भने 6 वर्ष हराएको जस्तो हुन्छ, 6 वर्ष हरायो भने त्यसको कला नै हराएको जस्तो हुन्छ।
सक्यो सक्यो भने
त्यो भए हुनाले यसमा चाहिँ कन्टिन्युटी होइन, अब निरन्तरता। हुन त मैले पनि धेरै सङ्गीत भयो भने सबै त हिट भएन होला नि त। म फ्रस्ट्रेसन भएर म अन्तै व्यापारतिर लागौँ भन्ने भयो भने त विश्वदोङ नहुन सक्थ्यो होइन।
हो,
विश्वदोङको प्रोफाइल सामान्य भए पनि बनिरहेको अहिले बनिरहेको छ नि, त्यो नहुन सक्थ्यो। अनि त्यो भए हुनाले निरन्तरता दिनु अनि सङ्घर्ष निरन्तर गर्न नै कला क्षेत्रको एउटा ऊ हो, नियमै हो।
कला क्षेत्रको एउटा उनै हो, नियमै हो भनौँ, जुन नियममा तपाईँ लागिरहनु भएको छ होइन, फलो गरिरहनु छ।
हजुर, फलो गरिरहेको छु त्यो नियम।
विश्वदोङ अहिले यो स्टेजमा आउँदाखेरिको जुन एउटा कुनै क्रिएसन भनौँ तपाईँको, त्यो क्रिएसनले चाहिँ अहिले विश्वदोङ यो ठाउँमा छ, सम्झिन चाहनुहुन्छ त्यो कुन क्रिएसन हो?
म सुरुमा त मैले किनभने म आफ्नो समुदायको गीतहरू धेरै गाउँछु, तामाङ भाषाको सेलो, अनि त्यसपछि नेपाली म्युजिक इन्डस्ट्रीमा पनि छु होइन।
हजुर, पक्कै पनि। हजुर।
हुन त सबै नेपालको सबै भाषा नेपाली भाषा हो होइन, अब यो राष्ट्रिय भाषा हो। त्यो भन्नाले पहिला सुरुमा चल्ने त तामाङ समुदायमै चलेको हो होइन। मेरो सेमला माया एल्बमको गीतहरू चल्यो। त्यसपछि फिल्ममा जति पनि मैले कामहरू तामाङ फिल्महरू सबै चल्यो। अनि त्यसपछि मैले नेपाली एल्बमहरू पनि गरेँ। अनि नेपालीमा चाहिँ जुन मैले आफ्नो हिसाबले क्रिएसन गरेँ त्यो गीत चल्यो। अनि त्यस्तै छ, गीत त धेरै छ।
होइन।
तामाङमा पहिलाचोटि चाहिँ अब त्यो सेमला मायाको भ्राना भ्राना ग्यालम गुङ्री, त्यहाँ 5वटा गीत थियो, 5वटा गीत भयो कि। अनि त्यस पश्चात निरन्तर तामाङ फिल्महरू मायाला छो, च्याङ्बा, डुङ्गलदेखि लगायत 16-17वटा फिल्ममा काम गरेँ अहिलेसम्म।
हजुर।
अहिलेको पछिल्लोहरू गर्दाखेरि त 22-23वटा भयो होला। अहिले फिल्म अलिक कम छ। अनि त्यो सबै एउटा न एउटा गीतहरू हिट भयो। अनि नेपालीमा चाहिँ घुम्टो चुरा भन्ने मैले गाएर हेरौँ नि त भनेर गाएको।
एकदमै चर्चित।
मलाई धेरै मेरो सब सँगैको साथीहरू कस्तो थियो भने सबै नेपाली गाउनु हुने, मैले तामाङ मात्रै तामाङ मात्रै गाएर हुँदैन, नेपाली पनि गाउनुपर्छ भन्ने हुन्थ्यो, गाली गर्थ्यो। मलाई आफ्नो समुदायले माया गरेको छ, मैले त्यो मायालाई होइन आफ्नो मनमा सजाउनुपर्छ, त्यही हिसाबले मैले सधैँ गाउँछु तामाङ गीत चाहिँ भनेर। नेपाली चाहिँ मैले अनि पछि पछि अलिक धेरै पछि मात्रै गायो, त्यो पनि अलि चल्यो। त्यो भन्नाले अहिले नेपाली पनि गरिरहेको छु, तामाङ पनि गरिरहेको छु, किनभने मलाई यही समुदायले उठाएको हो नि त होइन।
हजुर।
म आफ्नो भाषा आफ्नो कला संस्कृतिलाई धेरै माया गर्ने मान्छे, त्यो हुनाले नेपाली कम नै छ अहिले पनि, तामाङ सेलो एकदम बढी नै छ।
हजुर। जस यो क्रिएसनहरूमा तपाईँले हाम्रो दर्शक जति हुनुहुन्छ अहिले हेरिरहनु भएको होइन, उहाँहरूको लागि एउटा मजाले एउटा गफ सुन्दा सुन्दा उहाँहरू बोर हुनसक्छ, एउटा गजबले गाइदिनुहोस् न एउटा।
हजुर। अब विज्ञापन पनि गरौँ होइन।
एकदम मजाले।
भर्खरै रिलिज भएको छ मेरो स्नेह एल्बम आउँदैछ, त्यसको नेपाली एल्बम रिलिज हुँदैछ, अनि तामाङ पनि आउँदैछ सँगसँगै। अनि त्यही एल्बमको अहिले भिडियो पनि युट्युब मार्फत सार्वजनिक भइसकेको छ, टिभीमा पनि आइरहेको छ, तपाईँहरूले हेर्नु होला। एउटा पूर्वेली भएको छ, मैले गाउने कोसिस गरेको, मैले पहिलोचोटि कम्पोज गरेको यो पूर्वेली लय चाहिँ धरान आसपासमा खिचेको, पूर्वकै शब्दहरू गाँसिएको छ। पहिला मैले 2008मा धरान घुम्न जाँदाखेरि बनाएको गीत भर्खर 2018-19 छुँदाखेरि रिलिज भएको छ होइन। त्यो गीत एक लाइन गाएर सुनाउँछु।
एकदम हजुर।
क्या राम्रो हजुर धरान बजार, त्यही माथि भेडेटार, बल्ल पो बल्ल भेट भयो सोल्टिनी सेवारो नमस्कार, बल्ल पो बल्ल भेट भयो सोल्टिनी सेवारो नमस्कार, आहा है आहा है जोडौँ कि घरबार, आहा है आहा है जोडौँ कि घरबार। धन्यवाद।
एकदमै मिठो गीत होइन, पूर्वेली भाका।
हजुर
जति तपाईँ सेलोमा तपाईँको एउटा त्यो लगाव छ, अरूमा पनि त्यति नै छ, किनभने हामीले यो गीत मात्रै होइन, दाइको अरू गीतहरू पनि हामीले सुन्न पाएको छु होइन।
हजुर हजुर। यसमा चाहिँ एउटा कथा, अब घुम्न जाने बेला मैले बनाएँ, त्यहाँ एउटा रियल त छैन, अब घुम्न जाने बेलामा एउटा क्रिएसन फुट्यो होइन, त्यहाँ बनायो।
रियल स्टोरीहरू क्रिएसन चाहिँ फुट्यो
म आफैले खेलेको छु होइन, राम्रो नराम्रो तपाईँले हेरेर प्रतिक्रिया दिनु होला।
हो होइन। एकदम भिडियो त एकदमै तपाईँले अब यहाँ काठमाडौँमा बस्नुहुन्छ तपाईँ होइन, यहाँदेखि त्योसम्म गएर त्यो एउटा जुन हिसाबले त्यो तपाईँले क्रिएसन गर्नुभयो त्यही अनुसारको भिडियो बनाउनु त यो आफैमा एकदमै ठुलो चुनौती र एउटा दुःखको कुरा पनि हो होइन, दुःख पनि छ।
हजुर हजुर। दुःख चाहिँ हुन्छ, अब किनभने भ्याली आउटमा सुटिङमा जाँदा त दुःख त भइहाल्छ।
यो भनेको दर्शकहरूको लागि जे कुरा त्यो शब्दमा भनेको छ त्यो कुराहरू समेट्न खोजेको छ त्यो भिडियोमा, पक्कै पनि मैले पनि हेरेको छु।
हजुर हजुर। अब धरान भेडेटार आसपास चाहिँ खिचेको छ।
सबै समेट्नु भएको छ, यो नै ठुलो कुरा हो नि होइन।
हजुर हजुर हजुर
सबैले यसरी गर्न सकिँदैन नि, अहिले त्यस्तो क्रिएसनहरू पनि हुन्छ।
हजुर
स्नेह एल्बमको कुरा निकाल्नुभयो होइन, यो एउटा गीत पनि त्यसैमा समावेश छ, अरू कतिवटा गीत हुन्छ त्यसमा चाहिँ अब एउटै एल्बमभित्र?
हजुर हजुर। गीत 7वटा छ। एउटा एल्बमभित्र एक दुईवटा त रिलिज भइसकेको छ युट्युब मार्फत। अब त्यो सिङ्गो अहिले किनभने एउटा गीत रिलिज गर्ने प्रचलन आयो, त्यो भावनाले मैले एल्बमकै अब यो एउटा बाँकी छ पहिलो माया भन्ने, त्यसलाई चाहिँ अब भिडियो बनाउँदैछु।
हजुर, त्यो पनि एल्बमकै हिसाबले रिलिज छ। हजुर।
त्यो बनिसकेपछि म एल्बमै रिलिज गर्ने तयारीमा छु। अनि अब यो ल्होसार लगत्तै त्यसको भिडियो तयार भइसकेपछि अनि हामी सम्भवतः न्यु इयरमा, नेपाली नयाँ वर्षमा चाहिँ रिलिज गर्छौँ।
त्यसलाई रिलिज गर्ने एकदम तपाईँलाई एकदम बेस्ट अफ लक भन्न चाहन्छु होइन।
त्यसमा तयारी छौँ। हजुर, धन्यवाद,
आफैमा पहिलो गीतहरू एकदम उत्कृष्ट छ दाइको, र यो गीतहरू जति आउट भएको छ त्यो पनि उत्कृष्ट नै छ, अब हुनेवाला पनि उत्कृष्ट नै होस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ।
धन्यवाद।
दाइले भनौँ न नवकलाकारहरूदेखि लिएर अब हाम्रो नेपालको एकदम चर्चित हस्तीहरूसँग पनि तपाईँले सङ्गीत भर्ने काम पनि गर्नु भइसकेको छ, कम्पोज भनिहाल्नु एज अ कम्पोजरको हिसाबले तपाईँले काम गरिसक्नु भएको छ।
हजुर,
यसरी भनौँ न एउटा नवप्रतिभा र एउटा अब हाम्रो समाजमा एउटा छुट्टै साङ्गीतिक क्षेत्रमा नाम भएको व्यक्तिहरूलाई समेत तपाईँले सङ्गीत भरेर त्यो एउटा काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो रहन्छ?
कामको हिसाबले चाहिँ म कस्तो हुन्छ भने जतिसुकै चर्चित होस्, जतिसुकै नयाँ होस्, कामको हिसाबले चाहिँ म बराबरी रूपमा हेर्छु कि।
बराबरै गर्नुहुन्छ? हजुर।
किनभने त कस्तो हुन्छ भने गीतमा गाउनेको चाहिँ आफ्नो आफ्नो शैली हुन्छ, आफ्नो आफ्नो रेन्ज हुन्छ कि स्वरको पनि।
हजुर।
मैले अब एकदमै चलेको नेपालको स्टारहरूसँग पनि काम गरेँ, मैले कम्पोज गरेको छु, उहाँहरूको पनि टेक लिएको छु।
हजुर।
मात्र फरक के हुन्छ भने उहाँहरूले छिट्टै बुझ्नुहुन्छ, छिट्टै त्यो लय समाउनुहुन्छ, छिट्टै त्यो टेक्निकली कुराहरूलाई क्याच गरेर उहाँहरूले राम्रो गाउनुहुन्छ। नयाँलाई अलिक गाह्रो हुन्छ, त नयाँलाई अलिकति गाइडिङ धेरै गर्नुपर्छ, फरक त्यति हो।
हजुर।
तर क्रिएसन त क्रिएसन हो नि, होइन? नयाँलाई पनि मैले नयाँ गीत दिनु पऱ्यो, पुरानोलाई पनि नयाँ गीत दिनु पऱ्यो, पुरानोलाई पनि सिकाउनु त परिहाल्छ होइन, नयाँलाई पनि सिकाउनु परिहाल्छ।
हजुर।
मात्र किनभने म्युजिक सिकेको छ भने चाहिँ त्यति गाह्रो नहोला। अहिले रहरले गाउनेहरूलाई चाहिँ अलिक टेक लिन गाह्रो चाहिँ गाह्रो हुन्छ।
गाह्रो नै गाह्रो हुन्छ।
अनि सम्भवतः मैले गाएर डोमीहरू दिएपछि उहाँहरूले अब के भन्छ प्र्याक्टिस गर्नुहुन्छ, मजाले गाउनुहुन्छ। कतिपय नयाँले चाहिँ फेरि एकदमै बुलन्द गाउनुहुन्छ, कतिपय प्रोफेसनलले चाहिँ फेरि हामीलाई धरक्कै रुवाएको पनि छ होइन। त्यो हुन्छ, जसले धरक्क रुवाउँछ त्यो चाहिँ गीत हिट भएर हुन्छ,
किन दुःख पनि हुन्छ त्यसमा पनि।
दुःख पनि हुन्छ। कस्तो हुन्छ भने प्रोफेसनल्ली भयो भन्दैमा सबै गीत गाउन सक्ने भन्ने हुँदैन। उहाँले जुन म्याटरको गीत गाउनुहुन्छ त्यही सुइटेबलको गीतहरू बनाउनु पर्ने पनि हुन्छ। अनि एज अ कम्पोजरले चाहिँ सबै चिजको ध्यान दिनुपर्ने हुन्छ। अनि मैले चाहिँ त्यसरी लिएको छु कामलाई, किनभने म कामलाई धेरै सम्मान गर्छु होइन, काम मेरो कर्म हो होइन।
हजुर।
त्यो भयो हुनाले नयाँ होस् पुरानो होस्, अन्त मैले धेरै स्टारहरूसँग काम गरेँ, एउटा छुट्टै मजा हुन्छ, त्यो त अवश्य हुन्छ। किनभने अब नेपालको स्टारहरूसँग आफ्नो कम्पोजमा गीत गाउन पाउनु, उहाँहरूसँग काम गर्न पाउनु त मेरो लागि सौभाग्यको कुरा हो।
एउटा तपाईँको ऊ पनि बढ्दै जाने कुरा पनि हो नि होइन?
अनि त्यो एउटाको फ्यान एउटा फ्यानसँग जोडिँदै जाने कुरो पनि हो क्या। अब त्यो भएर कामलाई चाहिँ मैले त्यसरी लिने गरेको छु, नयाँ होस् या पुरानो होस् काम त उही हो।
हजुर। म अलिकति कुरालाई थोरै उ गर्न चाहन्छु। तपाईँ नेपाल तामाङ कलाकार सङ्घको केन्द्रीय महासचिव हुनुहुन्छ होला पक्कै पनि होइन?
हजुर
महासचिव पनि हुन्छ, एउटा कलाकार, सिङ्गो तामाङ कलाकारको सङ्गठनमा हुनुहुन्छ।
हजुर
एउटा हामी कला क्षेत्रमै लागेको अहिले तामाङ कलाकारहरूको एउटा ठुलो सङ्गठनको रूपमा पनि हेरिन्छ।
हजुर।
यो सङ्गठनले चाहिँ खासमा के गर्दैछ होइन, गर्नु त गरिरहेको कुराहरू देखिरहेछ र के गर्न चाहिँ पर्छ जस्तो लाग्छ अब अझै अगाडि बढ्नको लागि?
मेन त म कलासँग आबद्ध धेरै संस्थाहरूमा आबद्ध छु। नेपाल तामाङ कलाकार सङ्घको चाहिँ महासचिव छु, सङ्गीतकार सङ्घ नेपालको चाहिँ सदस्य छु, अनि प्रस्तुत समाजको पनि सदस्य छु, रोयल्टी समाजको पनि सदस्य छु। किनभने कलाकारको हकहितको निम्ति खोलेको संस्थाहरूमा आबद्ध छु भनौँ न।
हजुर।
नेपाल तामाङ कलाकार सङ्घ एउटा विशुद्ध तामाङ कलाकारहरूको साझा सङ्गठन हो। त्यो चाहिँ किनभने तामाङ कलाकारहरूको पीडालाई क्याच गरेर तामाङ कलाकारलाई व्यवसाय कसरी बनाउने भन्ने कुरा हो मेन उद्देश्य चाहिँ।
हजुर।
अनि तामाङ कला साहित्यलाई कसरी प्रवर्धन, सम्वर्धन, संरक्षण गर्ने भन्ने नै हो। त्यो हिसाबले तामाङ कलाकार सङ्घ गठन भएको पनि म संस्थापक सदस्य पनि हो।
हजुर।
अनि निरन्तर 63 सालदेखि हामी यो संस्था यहाँसम्म ल्याएको छौँ। अनि तामाङ कलाकार सङ्घले गर्नुपर्ने काम धेरै बाँकी छ, किनभने हामीले प्रमोसन गर्न कति सक्यो सकेन आफ्नो ठाउँमा छ।
हजुर।
सम्भवतः मलाई लाग्छ नेपालमा जति पनि अहिले तामाङको स्टार कलाकारहरू हुनुहुन्छ, सम्भवतः धेरै चाहिँ तामाङ कलाकार सङ्घकै आबद्ध उत्पादनहरू पनि हुनुहुन्छ।
हजुर।
अनि कलाकार सङ्घले हिट बनाएको मान्छे चाहिँ होइन, यो कला क्षेत्रमा आफै हिट हुनुपर्छ।
अनि यो संस्थाको एउटा विधान छ, हामी एउटा सङ्गठित रूपमा लाग्यौँ भने एउटा चाहिँ कस्तो हो भने यसको मेन उद्देश्य चाहिँ तामाङ कलाकार सङ्घ गठन हुनुभन्दा अगाडि हामीले बेहोरेको कुरा चाहिँ के थियो भने एउटा कलाकार मर्दाखेरि समेत सम्मानको लागि, एउटा श्रद्धाञ्जली सम्मानको लागि पनि त्यो एउटा ठाउँ नपाउने स्थिति थियो कि।
हजुर।
अनि हामीले त्यो प्रज्ञा भवनमा श्रद्धाञ्जलीको लागि फल्ना कलाकारको चाहिँ त्यहाँ ऊ लाग्नु पर्यो भन्ने बेलामा त्यतिखेर पनि हामीले धेरै झमेलाहरू बेहोर्नुपर्ने अवस्था थियो। अनि हामी संस्थागत रूपमा ऊ भइसकेपछि हामीले त्यहाँ चाहिँ राम्रो रूपमा सम्मानका साथ हामीले ऊ श्रद्धाञ्जली दिन पाएको छौँ। त्यो हिसाबले अनि कलाकारहरू चाहिँ मर्ने बेलामा राष्ट्रको लागि गीत गायो, मर्ने बेलामा त्यो मलामीमा एउटा के भन्छ दुःखको कुरा, एउटा काठ किन्ने पैसा समेत नहुने अवस्था। धेरै कलाकारहरू हाम्रो एकदम सर्जक, एकदम सिनियर होइन, अब हरूको अवस्था हामीले त्यो भेट्यौँ होइन।
हजुर,
अनि त्यो भावनाले हामीले यो सङ्गठित रूपमा गऱ्यो भने कम्तीमा हामीले यो बेलाको लागि पनि हामीले फन्ड कलेक्सन गर्नुपर्छ, हामीले अक्षय कोष बनाउनुपर्छ भनेर त्यो अक्षय कोष बनाएको छौँ।
गर्न सकिन्छ भन्ने नै हो।
अनि हामीले महिना रूपमा महिनैपछि हामीले सामान्य लेबी उठाएको छौँ। अनि त्यो लेबीले नै हामीले अक्षय कोषमा जम्मा पनि त्यही हुन्छ, अनि संस्था चलाउनु पनि त्यही हो होइन। त्यो चाहिँ सम्पूर्ण कलाकारलाई आपद विपद पर्दाखेरि उसको अवस्था हेरेर, उसको दुःख बिमार पर्दा पनि, मर्दा पर्दा पनि अथवा उपचारको लागि के गर्न सकिन्छ। हुन त कलाकार सङ्घले त्यस्तो अब संस्थागत रूपमा पनि धेरै त्यो सहयोगी कार्यक्रमहरू गरेर धेरै मान्छेलाई, धेरै बिमारीहरूलाई हामीले उपचार गर्न सफल भएका छौँ। त्यो सिलसिलामा मेन उद्देश्य त कलाकारलाई उसको कलालाई प्रस्फुटन गर्न एउटा प्लेटफर्म पनि दिने, अनि यसलाई तामाङ कला साहित्यलाई सङ्गीतलाई विकास गर्ने, अनि तामाङ कलाकार सङ्घमा आबद्ध या आबद्ध नभएको पनि तामाङ कलाकारहरू चाहिँ एउटा व्यावसायिक रूपमा सफल होस् भन्ने हिसाबले नै खोलिएको संस्था हो हाम्रो।
यो संस्थाले गर्ने भयो। त्यसमा आबद्ध हुनलाई चाहिँ भनौँ न कुन तामाङ कलाकारहरू धेरै हुनुहुन्छ होइन, धेरै त तपाईँहरूले सङ्गठित पनि गराइसक्नु भएको छ। भनौँ न उहाँहरूको लागि चाहिँ एउटा के चाहिन्छ योग्यता भनौँ न, के क्राइटेरिया,
त्यो म्याटर चाहिँ यस्तो छ, अब त्यो हुन त संस्थाको एउटा विधि विधान हुन्छ, त्यो एउटा विधि बनाएको छौँ। त्यो चाहिँ कस्तो भने पहिला चाहिँ कस्तो हुन्थ्यो भने हामीले दुईवटा एल्बम निकालिसकेको अथवा उसले यो चाहिँ कलाकार सङ्घ चाहिँ अहिले गाउनेहरू अलिक बढी देखिरहेछ, तर यसको विधानले चाहिँ के गरिरहेछ भने सबै कला विधाको मान्छेहरूलाई चाहिँ यसको सदस्य बनाउन मिल्छ भनेर चलचित्रको पनि पाइन्छ, अनि प्राविधिकहरू पनि पाइन्छ, अथवा ऊ थाङ्का कलाको मान्छे छ भने पाइन्छ, ऊ कलात्मक मान्छे चाहिँ हुनु पर्यो।
चलचित्र सम्बन्धीहरू पनि।
त्यो भन्नाले कलाकार सङ्घ राखेको हो, नत्र गायन सङ्घ राख्थ्यो नि त होइन, गायक कलाकार सङ्घ राख्थ्यो होला, गायक समाज राख्थ्यो होला।
हजुर, हो आयो।
यो चाहिँ तामाङ कला सम्बन्धीको मान्छे सबैले चाहिँ उ गर्न पाउँदैन, अहिले पनि विधानमा त्यही छ होइन। त्यो भन्नाले
तर त्यही तपाईँको मैले कुरा काटेको जस्तो भयो, यो एउटा कुरा आइरहेको हुन्छ, तपाईँले भनिहाल्नुभयो विधानमा चाहिँ सबै कला सम्बन्धित व्यक्तिहरूलाई हटाउने नै भन्नुभएछ होइन, त्यो विधान पनि छ भनिहाल्नुभयो। बाहिर चाहिँ भनिरहेको हुन्छ यो चाहिँ गायकै गायकहरूको सङ्गठन भइसकेको छ, अब तामाङ गायक सङ्घ राख्नुपर्छ भन्ने पनि कुरा आइरहेछ।
त्यो चाहिँ यस्तो देख्नेमा त्यो गठन हुने बेला पनि हामीले एउटा बृहत् छलफल गर्ने बेलामा चाहिँ सुरु गर्ने चाहिँ गाउनेहरू भयो होइन। यसलाई चाहिँ हामीले खुम्चिने होइन कि यो चाहिँ फैलिने हिसाबले जानुपर्छ भनेर हामीले त्यो हिसाबको विधान बनाएर गाउनेको मत हातमा चाहिँ उसले दुईवटा एल्बम निकालेको अथवा त्यो उसको सिर्जना हुनुपर्ने, अनि अरू अभिनयकोहरू चाहिँ उसले केही खेलिसकेको हुनुपर्ने, एक दुईवटा भिडियो खेलिसकेको हुनुपर्ने, कम्तीमा पुष्टि उसको सङ्ग्रहहरू हुनुपर्ने भनेर बनाएको छौँ। अनि अहिले त्यो चिजहरूले चाहिँ हामीले के भन्दा युट्युबको जमाना आएको हुनाले युट्युबमा रिलिज भइसकेको कहीँ कतैको सर्जक छ भने उसले यदि हामीलाई निवेदन दिन्छ भने सदस्यताको लागि त्यो म्याटर हेरेर हामी कार्य समितिले निर्णय गरेर सदस्य दिने चलन छ।
जे होस्, सदस्य दिने काम गरिरहनुहुन्छ,
अनि त्यो थाङ्का सम्बन्धी अर्को कला सम्बन्धीको उसको के छ, उसको बायोडाटा हेरेर हामीले दिने धेरै छ।
समेट्दै हुनुहुन्छ, समेट्ने काम पनि भइरहेछ।
अहिले कस्तो भने डाइरेक्सन पार्टको पनि छ, थाङ्का कला विधाकोहरू पनि छ होइन। त्योहरू हामीले सबैले चाहिँ समेटेर अनि अझ हामी एउटा तामाङ सङ्ग्रहालय बनाउने भन्ने चाहिँ हामी उहिलेदेखिकै हामीले जुन संस्थापनदेखिकै यो योजना थियो त्यो चाहिँ अहिले पनि सकिरहेको छैन। सबै चिजमा पैसै चाहिन्छ होइन, कलाकारसँग पैसा हुँदैन, कलाकारले मागेरै गर्ने हो होइन। देश पनि सङ्घीयतामा गइसकेपछि हामी प्रदेश अन्तर्गत जाने कि होइन, सङ्घ अन्तर्गत जाने कि कहाँ बनाउने, होइन तामाङहरूको बाहुल्य भएको कुनै केन्द्रबिन्दु हेरेर बनाउने कि होइन, त्यो चिजमा छलफलमा छौँ। कम्तीमा हाम्रो दोस्रो पुस्ताले चाहिँ डम्फु खोज्दा डम्फुको स्टोरी भेटोस्, टुङ्ना खोज्दा टुङ्नाको स्टोरी भेटोस्, हाम्रो आखे मेमेहरूको इतिहासहरू उसले हाम्रो त नलेखिएको इतिहासहरू छ नि तामाङको होइन, तामाङहरूलाई धेरै ठाउँमा पराजित गरियो होइन, नियोजित रूपमा हामी सरकारमा सरकारी सेवामा हामीलाई ऊ गरिदियो होइन। त्यो भए हुनाले यो चिजहरू नलेखेको इतिहासहरूलाई चाहिँ हामीले सङ्ग्रहालयमा राख्नुपर्छ हामीले अब त्यो यो योजनामा चाहिँ छ।
जुन चाहिँ कलाकार सङ्घले अब तपाईँहरूको योजनामा हुनुहुन्छ होइन, पक्कै पनि एकदमै ठुलो योजना पुरा होस् भन्न पनि चाहन्छु र पुरा पनि हुन्छ, किनभने आँटिसकेपछि।
हजुर हजुर हजुर, धन्यवाद। यो त सबैले तामाङ समुदायले गर्यो भने यो नहुने सम्भावना छैन।
हजुर, अब हामी कार्यक्रमको अर्को चरणमा, अन्तिम अन्तिम चरणको अलिकति रमाइलोतिर जान चाहन्छु।
हजुर
पक्कै पनि, किनभने अब हामी धेरै कुराहरू खोताल्न त अब यो दौरानमा धेरै छन् होइन, यस्तो समयहरू आउँदै जाँदै गर्छन्।
हजुर हजुर,
म अलिकति छिटो छिटो उसमा जान चाहन्छु। फेसबुक चलाउनुहुन्छ दाइले, कस्तो लाग्छ तपाईँ एउटा कलाकार हुनुभएर होइन, फेसबुक र कलाकारको
चलाउँछु। यो फेसबुक मिसयुज गर्यो भने चाहिँ नचलाए पनि हुन्छ।
मिसयुज भएको छ कि छैन अहिलेसम्म तपाईँको उसमा?
मेरो एक दुईचोटि ह्याक हुने कोसिस चाहिँ कसैले अब हुन्छ नि, अब दुश्मन पनि लाग्छ होइन, त्यो चाहिँ भएको थियो।
हजुर,
तर अहिले चाहिँ मैले त्यो अलिकति
म्यासेन्जर प्राइभेसी कुराहरू कति गर्नुहुन्छ? एकदम
त्यो त भ्याएसम्म साथीहरू हेरेर त रेस्पोन्स त दिने गर्छु, रिप्लाई।
कहिले कहिले त्यही त त्यो ह्याक हुने भनिहाल्नु भयो होइन, यस्तो बेलामा अलिअलि डर पनि फिल हुन्छ होला है पक्कै पनि।
त्यो हुन त नेपालमा होइन यो साइबर क्राइमको मुद्दाहरू अहिले एकदमै छ, बढी छ होइन, हामी पनि चनाखो हुनुपर्छ।
हो, एक त झन् स्टार, तपाईँ त एउटा स्टार हुनुहुन्छ होइन, सबैले धेरैले चिन्नुहुन्छ, एउटा प्रोफाइल भएको हुनुहुन्छ, गाह्रो हुन्छ।
त्यसलाई हामी कसरी सुरक्षित पारेर चलाउने हामीले त्यसमा ध्यान दिनुपर्छ। कसैले एकदमै अहिले सबभन्दा सम्पत्ति नै फेसबुक भएको छ, फेसबुकको पासवर्ड चाहिँ कसैले नदिनु भन्छ कि।
दिनुभएको छैन जोस्। फेसबुकको पासवर्डले गर्दा तपाईँले भनिहाल्नु दिनुभएको छैन, झगडा पर्नु परेको कुनै घटना छ?
हजुर, फेसबुक चाहिँ यस्तो
जस्तो पासवर्ड मलाई चाहियो, मलाई हेर्नु पऱ्यो, छैन?
त्यस्तो छैन, त्यस्तो हुँदैन। म अरूको पनि माग्दिनँ, मेरो पनि दिँदिनँ, त्यति हो।
एकदम। हाम्रो दर्शक महानुभावहरू कतिजना हुनुहुन्छ होला भर्खर हेरिरहनु भएको, उहाँहरूलाई चाहिँ पासवर्ड चाहियो हेर्नु पऱ्यो भन्ने दर्शक महानुभाव पनि हुनुहुन्छ होला पक्कै पनि होइन। तपाईँ एउटा बाल्यकालबाटै हामी बढ्दै हुर्किँदै आउने हो होइन, बाल्यकाल बेलाको ठ्याक्कै भन्दाखेरि तपाईँले एकदमै कहिले नबिर्सिने साथी को हुनुहुन्छ तपाईँको?
बाल्यकालदेखिको साथी मेरो त मिल्ने त धेरै हुनुहुन्थ्यो, किनभने म स्कुल लेभलमा सबभन्दा कान्छो होइन। 14 वर्षमा एसएलसी दिएको, त्यो 2 वर्ष थपेर 9मा फर्म भर्दाखेरि उमेर बढाएको होइन, मेरो नागरिकतामा अहिले पनि बढाएकै छ कि उमेर, त्यो सर्टिफिकेट अनुसार बनाएको।
त्यस्तो दिन पनि छ।
मलाई त 4 क्लाससम्म त दाइले बोकेर लानुहुन्थ्यो, मलाई अहिले पनि याद छ। अनि म त सानो मान्छे, धेरैले माया गर्नुहुन्थ्यो। यस्तै नजिकै भन्ने चाहिँ बाल्यकालको साथी छैन, सबै छ। अहिले 8-10 जना त मेरो कण्ठै छ नि त्यो बेलामा सँगै पढ्ने साथीहरू चाहिँ।
हजुर।
अनि म सानो भएर कसैले हेपेर उ गर्थ्यो भने हानिदिने मान्छे पनि हुन्थ्यो कि अर्को फेरि।
ए
अनि म त्यस्तो साथीहरू फेरि मिल्ने क्या, आज जुध्यो भोलि फेरि यस्तो भयो भने चक्लेट बाँडेर हामी मिल्थ्यौँ होइन।
हजुर हजुर।
साथीहरू धेरै छ, एउटै मात्रै चाहिँ छैन।
ए भन्नुभएपछि ठिक छ। यसरी भनौँ न, त्यो बेलामा भनिहाल्नु भयो होइन, झगडा गर्ने, चकचक गर्ने, कुद्ने धेरै कुराहरू हुन्छ। यो कुराहरूमा त्यो बेलामाको एउटा कुनै घटना कि तपाईँले चाहिँ जुन बिर्सिनै सक्दैन, त्यो कुराले गर्दा अहिले सम्झिँदाखेरि नि ओहो त्यो बेला के गरे रहेछ भन्ने कुनै घटना याद आउँछ तपाईँलाई?
घटना याद आउँछ, म एकदम चकचके त थिएन, तर म फुटबल क्रेजी थियो बच्चामै।
हजुर।
म हाइट नभएकोले पनि होला, सानो ज्यान भएकोले पनि भलिबल खेल्दैन थियो म होइन, फुटबल खेल्थ्यो। अनि फुटबल देखेँ कि एकदम हान्न मन लाग्ने, खेल्न मन लाग्ने, त्यो चौर होस् कि नहोस् होइन, कहाँतिर त्यो घरको आँगनको छेउछाउतिरै हानिदिने। एकचोटि त्यहाँ स्कुलकै छेउमा फुटबल ठ्याक्क हाफ टाइममा कहिले खेल्छ त्यो भएको, हाफ टाइम हुने बित्तिकै फुटबल मेरो हातमा पऱ्यो, त्यहीँबाट बेसमा हानेको, त्यो अगाडिको झ्यालको सिसा फुट्यो उताको मान्छेको, अनि जरिवाना तिर्नु नसकेर म भागेको छु कि। त्यो चाहिँ म कहिल्यै बिर्सिँदैन। त्यो दिनदेखि मैले झन्डै 3 महिनासम्म फुटबलै छोएन।
भनेपछि अहिले त्यो फुटबल याद आउँदाखेरि फुटबल देख्यो कि त्यो याद आउने भयो?
एकदम त्यो बेलाको सिसा फुटेको याद आउँछ।
हजुर। विश्वदोङको भनौँ न होइन, सबैभन्दा माया गर्ने मान्छे भनौँ न, तपाईँले माया गर्ने मान्छे को हुनुहुन्छ?
त्यस्तो धेरै हुनुहुन्छ, स्पेसली फल्नै भन्ने त नभनौँ, मलाई माया गर्ने मान्छेहरू पनि कहीँ कहीँ त होला होइन, कोहीले धेरै गर्ला, कोहीले थोरै गर्ला, कोहीले बुझ्ला, कोहीले नबुझ्ला। मलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ, स्पेसली एउटै चाहिँ छैन।
हो, भन्न मिलेन होइन, सबैजना हुनुहुन्छ।
त्यो चाहिँ म इनबक्समा पठाउँछु।
नरिसाउनु होला, मैले चाहिँ एकजना मात्रै भन्न खोजेको हो होइन।
इनबक्समा पठाउँछु।
अब किनभने धेरैजनाले माया गर्नुहुन्छ, पक्कै पनि माया धेरैले गर्नु पनि पऱ्यो होइन।
हजुर हजुर
ठिक छ, हामी कार्यक्रमको अन्तिम चरणमा प्रवेश गरौँ।
हजुर।
अन्तिममा हाम्रो दर्शकहरूको लागि एउटा मिठो सङ्गीत धुनसँगै चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँबाट?
तपाईँहरूले अब गोल्छे सञ्चारले यहाँसम्म बोलाइदिनु भयो। खासै मलाई इन्टरभ्यू दिनु चाहिँ आउँदैन होइन, म पनि प्र्याक्टिस गर्दैछु। कतिपय कुराहरू बोल्दा बोल्दै मेरो आफ्नो मातृभाषाको टोन होइन, तामाङ भाषाको गरेको भन्दा गारेको भयो होला होइन, त्यो चाहिँ किनभने यसलाई चाहिँ अन्यथा नलिनुहोस् होइन, मेरो ओरिजिनालिटी भनेर सम्झिनुहोस् होइन, किनभने म तामाङ भएर अर्को भाषा बोलिरहेको छु, अझ यतिसम्म बोलेको राम्रै हो होइन।
यो चाहिँ हाम्रो ओरिजिन हो नि, राम्रो हो, धेरै राम्रो हो नि।
अनि यहाँहरूले म एउटा मेरो यो स्नेह एल्बमको अब रिलिज हुँदैछ, विज्ञापन पनि गरौँ, त्यही एउटा एक लाइन गीत गाउँछु।
एकदम।
यो भिडियो हुन बाँकी चाहिँ पहिलो माया, यो करिब करिब सबैको जीवनमा मिल्छ होला। फर्स्ट लभको चाहिँ याद सधैँ जिन्दगीभरि रहन्छ अरे भन्छ नि होइन, त्यो करिब प्रितमको पनि होला होइन, हाम्रो त हाम्रो डाइरेक्टर साहबको पनि होला होइन, उहाँको
अहिले नसम्झौँ होला त, फेरि रुन मन लाग्ला र के।
म एक लाइन सुनाउँछु।
हजुर।
चौतारीमा बर पिपल छाया हो, चौतारीमा बर पिपल छाया, तिमी नै हो सत्य कसम मेरो पहिलो माया, तिमी नै हो सत्य कसम मेरो पहिलो माया, नहो माया तिमी दायाँ बायाँ, तिमी नै हो कुञ्जोसम मेरो पहिलो माया, तिमी नै हो कुञ्जोसम मेरो पहिलो माया। धन्यवाद। यो चाहिँ अब भिडियो हुँदैछ, यो भिडियो सहित चाहिँ म एल्बम रिलिज गर्ने तयारीमा छु।
हजुर हजुर, एकदमै धेरैभन्दा धेरै शुभकामना छ।
धन्यवाद।
जुन तपाईँ अहिले सबैको एउटा खोज्ने होइन, सबैले रोज्ने, तपाईँको सङ्गीतलाई रोज्ने माध्यम छ, तपाईँको जुन छ गीतहरू आइरहेको छ, धेरै माया गर्नुहुन्छ तपाईँले, हामीले थाहा पनि छ होइन। एकदम सफल होस्, शुभकामना छ।
धन्यवाद।
अनि आउँदै गरेको लोछारको पनि एकदमै मुरी मुरी शुभकामना भन्न चाहन्छु हजुरलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। गोल्छेका सम्पूर्ण टिमलाई, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मैले जति पनि सिर्जना गरेको छु यहाँहरूले माया गरिदिनु भएको छ। यो माया आशीर्वाद सधैँ पाइरहँ। यहाँहरू सम्पूर्णलाई यो आज गोल्छे संसार हेरिरहने तपाईँ सम्पूर्णलाई मेरो तर्फबाट लोछारको धेरै धेरै शुभकामना, फ्याफुल्ला। तपाईँको जिन्दगी एकदमै सुखमय रहोस्, मनले चाहेको सोचेको सबै चिज पुरा होस्। मलाई बोलाइदिनु भयो, मेरो केही अनुभवहरू राख्ने अवसर दिनुभयो, यसको लागि गोल्छे टिम, प्यारो भाइ प्रितम लगायत हाम्रो अनिल स्याङ्बो डाइरेक्टर साहबलाई पनि धेरै धेरै नमस्कार, thank you. यहाँहरू सम्पूर्णलाई फेरि पनि one second happy Lhotsar, thank you so much.
हजुर हजुर, दर्शक महानुभाव, हामीसँग यति बेला हुनुहुन्थ्यो हाम्रो साङ्गीतिक क्षेत्रको एउटा एकदमै प्रभावशाली एउटा गायक, त्यसै गरी सङ्गीतकार पनि हुनुहुन्छ उहाँ। तपाईँहरू सम्पूर्णको मन मुटुमा बस्न सफल व्यक्तित्व, एउटा छुट्टै आफ्नै एउटा साङ्गीतिक क्षेत्रमा एउटा संसार रचिसक्नुभएको व्यक्तित्वसँग हामीले भनौँ केही कुराकानीहरू गरे। पक्कै पनि उहाँसँग जति कुरा गरे हामीले कि कति कुराहरू त छुटेको होला, तपाईँहरूले यो पनि सोधिए हुन्थ्यो भन्ने कुराहरू छ होला पक्कै पनि। त्यो कुराहरू चाहिँ हामीलाई हाम्रो विभिन्न माध्यमहरूबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीले हाम्रो युट्युब च्यानल गोल्छे सञ्चार HD, त्यसै गरी हाम्रो वेबसाइट www.golchesansar.com अनि हाम्रो फेसबुक पेज पनि रहेको छ। त्यो मार्फत तपाईँहरूले हाम्रो यो जुन कुराकानीले हेर्नु भइसकेपछि यो कुरा पनि सोधिए हुन्थ्यो भन्ने कुराहरू चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। हामी त्यो कुराहरूलाई पक्कै पनि अर्को एपिसोडमा उहाँहरूसँग फेरि पुनः भेटघाट गरेर त्यो प्रश्नहरू हामीले राख्ने नै छौँ भन्ने बाचा गर्दै यति बेला म प्रितम तामाङ अनि त्यसै गरी हाम्रो प्राविधिक मित्र हाम्रो अनिल स्याङ्बो, हामी दुवैजनालाई पनि बिदा दिनु होला। हस्त नमस्कार,